महानगरको चाहिँ उपमेयरमा मैले उम्मेदवारी दिइरहँदाखेरि विशेष गरी यो हेटौँडा उपमहानगर भनेको यस्तो नगर हो जुन चाहिँ 2049 सालदेखि नेकपा एमाले यहाँ आफ्नो विजयको झन्डा फहराउँदै यो हेटौँडा नगरवासीको चाहिँ समृद्धिको लागि र विशेष गरी यहाँको जनताको सेवाको लागि हामीले हिजोको दिनमा जुन विजयको झन्डा फहराएका छौँ त्यसलाई 54 हुँदै 74 हुँदै अब 79मा त्यो वर्चस्वलाई कायम राख्दै अगाडि बढ्नको लागि हो। हामीले जित्ने आधार भनेको हिजोको दिनमा 3 कार्यकाल जुन नेकपा एमाले यस नगरमा चाहिँ नेतृत्व गरिरहँदाखेरि जुन खालको नेपालमै नमुना नगरको रूपमा चाहिँ प्रस्तुत गर्यो र त्यसै गरी अब आउने दिनमा पनि त्यो वर्चस्वलाई अगाडि लानको लागि तपाईँले जहाँसम्म गठबन्धनको कुरा गर्नुभयो, आइरहेको छ गठबन्धन कुनै यो मुलुकको जनताको लागि अथवा यो नगरको जनताको विकासको लागि सेवाको लागि नभएर नेकपा एमालेलाई हराउन आउँदै हुनुहुन्छ अरे। हामी त्यो नकारात्मक चाहिँ एउटा चाहिँ सेन्सबाट अगाडि जान चाहँदैन। हामी जित्न जाँदैछौँ, जितको लागि अगाडि बढ्दैछौँ, नेकपा एमालेको जितको लागि अगाडि बढ्ने यो चाहिँ अभियानमा छौँ र जितेर यो चाहिँ हेटौँडा नगरको समृद्धिको लागि काम गर्नेछौँ, यो नगरवासीको सेवाको लागि समर्पित हुनेछौँ। त्यो नै काफी छ जस्तो लाग्छ मलाई। अब संविधानले व्यवस्था गरेको उपमेयरको लागि व्यवस्था भनेको मेयरको एउटा सहयोगीको रूपमा हो होइन, उपमेयर पद भनेको। त्यसै गरी चाहिँ बजेट निर्माण, त्यसै गरी न्यायिक समितिबाट सेवा प्रदान गर्ने, त्यसै गरी अनुगमन गर्ने र त्यसभन्दा बाहेक पनि मैले यो विकास निर्माण र त्यसै गरी पूर्वाधारको क्षेत्रमा यी निरन्तर हुने कामहरू निरन्तर चलिरहन्छन्। हिजो भएका राम्रा कामहरूलाई फेरि पनि निरन्तरता दिने र थप नयाँ भनेको विशेष गरी सामाजिक क्षेत्रमा, सामुदायिक क्षेत्रमा होइन, त्यो क्षेत्रबाट चाहिँ महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक यो क्षेत्रमा शिक्षा स्वास्थ्यको क्षेत्रमा विशेष पहल कदमी गर्नेछु मैले।